पोलिटिकल फेरि हाम्रो लिडरहरू हेर्छु कि म, उनीहरूलाई कुर्सी चाहिँदैन भन्छ, सत्ता पनि चाहिँदैन भन्छ, किन पोलिटिक्स गरेको फेरि? कि साई समिति जोइन गर्नु, कि चर्च गर्नु, कि गुम्बा गर्नु, भइहाल्यो त अन्त। अब पोलिटिक्स गरिसकेपछि त मलाई त सबै पहाडको सत्तै मलाई चाहिन्छ। म त क्लियर मान्छे हो, बुझ्नु भएन? न बिहानदेखि बेलुकासम्म घोक्रो फुकाएर किन बोल्नु यहाँ? र मैले देखेको भिजन, मैले सोचेको भिजन, हामी सत्तामा पुगेर मात्रै कुरा हुन्छ नि त। बाहिर बसेर त यिनीहरू त ट्याउ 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 कराउनु मात्रै हो। रानु मण्डल जस्तो मोबाइलमा आउँछ, मोबाइलमा जान्छ। अहिले सबैले पहाड डामाडोल छ भन्छ, मैले सुन्छु नि अब अरू लिडरहरू बोल्दै गरेको, पहाड पुरा डामाडोल बनायो भन्छ हामीलाई। डामाडोल अहिले थियो कि त्यति बेला थियो लु भन्नुहोस् त? पहाड डामाडोल त्यति बेला थियो कि अहिले थियो? स्कुल पनि बन्नुहुन्थ्यो, कलेज पनि बन्नुहुन्थ्यो, कमान पनि बन्नुहुन्थ्यो, दोकानपाट पनि बन्नुहुन्थ्यो, गाडी पनि बन्नुहुन्थ्यो। अनि उनीहरूले त्यसलाई चाहिँ राम्रो, अहिले चाहिँ डामाडोल भन्दैछ। त्यो खालको बुद्धि भएको लिडरले दार्जिलिङ उनीहरूले लाउँछ लु भन्नुहोस्। अनि तपाईँहरूलाई म केही भन्दिनँ, तपाईँहरूको समस्यामा धेरै काम भएन अरे, तर मैले हेरेँ धेरै काम भएको छ। तर तपाईँहरू शान्तिसँग त बस्नु पाइरहनु भएको छ, आफ्नो प्रकारले खानु पाउनुहुन्छ, आफ्नो प्रकारले नाच्नु पाउनुहुन्छ, कसैसँग डर छैन। दार्जिलिङमा बित्थामा डराइराख्नु पर्ने स्थिति थियो पहिला। एक प्रकारको भित्र फियर साइको थियो दार्जिलिङमा, त्यसै डराइरहनु पर्ने। तर त्यो परिवेशबाट एउटा तपाईँहरूलाई स्वच्छ परिवेशमा त ल्याइदियो नि त हामीले। 2017देखिको अहिलेसम्म यो परिवेश त्यसै आएको होइन, तपाईँले भुलिनु भएको कुरो। यति बिना गाली खाएको छु मैले मान्छेको, यो परिवेश त्यहाँबाट यात्रा सुरु गर्दा यहाँसम्म आउँदा अहिले पनि खान्छु म, बट म कहिले पनि जवाब दिँदिनँ। मैले जवाब दिनु झगडा हुन्छ।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
अनि अहिले सबै म लिडरको, अब लिडर चाहिँ के हो भने नि, अब पोलिटिक्स राजनीतिक हुन्छ। राजनीतिक मैले बिजिपिएम पार्टी खोलेँ, मेरो आफ्नो भिजन सोच खोलेपछि म जित्छु भनेर निक्लेको। जितेँ भनेर चाहिँ म सत्तामा पुगेँ, म त मेरो भिजनको कुरा मैले इम्प्लिमेन्ट गर्न सक्छु नि त। मैले देखेको सोचेको कुराहरू मैले पुरा गर्न सक्छु। अहिले चाहिँ पार्टी पनि खोल्छ, राजनीति पनि खोल्छ, चौकीको लागि होइन भन्छ फेरि। किन इलेक्सन लड्नु? क्लियर कुरा गर्दैन क्या हाम्रो लिडरहरूले, क्लियर कुरा लड्दैन। उसलाई चौकीको इच्छा पनि सबले देखिरहेको छ त। इलेक्सनमा पनि लड्यो, कमिसनमा पनि लड्यो लिडरहरू, जिटिएमा पनि लड्यो, हार्यो। अन्त हारेपछि कहाँबाट चौकी पाउँछ? क्लियर हुनु पर्यो लिडरहरू, पहिला लिडरहरू क्लियर हुनु पर्यो। अब पोलिटिक्स राजनीति गरेपछि म आफ्नो सोच लिएर मैले एउटा पार्टी इस्टाब्लिस गरेँ, मेरो भिजन लिएर। मेरो भिजन थियो मान्छेलाई शान्ति र समृद्धि दिनुपर्छ भनेर। मैले कहिले पनि माटो र जातिको कुरा गरिनँ, क्लियर छु म, हेर्नुहोस्। अनि मैले भोटमा उठेँ, कहिले पनि गोर्खाल्यान्डको नाममा भोट मागिनँ। तपाईँले गोर्खाल्यान्डको नाममा धेरैपल्ट पान्दमले त अस्तिसम्म दिइरहेको छ। ल, तपाईँहरूले पान्दममा गोर्खाल्यान्डलाई भोट दिनु, तपाईँहरूले पान्दमले 7वटा गोर्खाल्यान्ड पाइराख्नु पर्ने थियो होला, किन भोट हाल्नु त गोर्खाल्यान्ड पाउँछ भन्थ्यो नि त, होइन भन्नुहोस् त? मलाई पनि त्यस्तै लाग्थ्यो, म पनि लडेको हो नि त। तर भोट हाल्दा गोर्खाल्यान्ड पाउँदैन रहेछ भन्छ, मैले पनि 17मा थाहा पाएको, झस्केको म पनि। हेर्नुहोस्, जहिले पनि भोट हाल्नु लाउँछ, गोर्खाल्यान्ड पाउँछ भन्छ, पाउँदै पाउँदैन। गोर्खाल्यान्ड हालेर भोट पाउँदैन रहेछ भनेर मैले 17मा बुझेको। गोर्खाल्यान्ड चाहिँ दिल्लीमा र यो पार्लियामेन्टमा रुलिङ पार्टीले पास गर्यो भने पाउँछ, जसले चाहिँ पासै गर्दैन फेरि। हेर्नुहोस्, र उनीहरूले पास गरे पाइहाल्छ नि, यहाँ कराएर हुन्छ, यहाँ सेमिनार राखेर, यहाँ कुनै के राखेर हुन्छ लु भन्नुहोस्। इलेक्सनको बेला फेरि सेमिनार सुरु हुन्छ, गोर्खाल्यान्ड कसै कसैको पनि हुँदैन थियो। र यो प्रवृत्ति, यो नेचरले नै हामीले दुःख पाएको हो।
Damro proudly announces the Republic Day sale from the 17th to the 27th of January. Get amazing offers on our wide range of furniture. Visit Damro today and get fabulous deals that you wouldn't want to miss. Damro, internationally trusted furniture.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है,